दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ साहित्यिक अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज शनिबार, यहाँलाई अवगत छ। शनिबार हामी विशेष गरेर नेपाली वाङ्मयका विभिन्न पक्ष, पाटा र आयाममा केन्द्रित भएर लेखक, स्रष्टा, सर्जक, अध्येतासँग संवाद गर्छौँ। समग्रमा शनिबारको बसाई अक्षरसँग सङ्गत गर्नेहरूको हुने गर्छ। त्यसैले प्रियकर यो बसाइमा आज हामी एकजना लेखकसँग संवाद गर्दैछौँ। मसँग एउटा किताब छ, छालबाटो। यो किताब यस वर्षको लागि 2081 को लागि पद्मश्री पुरस्कार प्राप्त कृति हो। केही समय अगाडि मात्रै यो पुस्तकका लागि पद्मश्री पुरस्कार वितरण भएको थियो र म त्यो कार्यक्रममा सामेल पनि भएको थिएँ। आज हामी यही कृतिमा केन्द्रित रहेर संवाद गर्दैछौँ। छालबाटो यो कृतिको नाम हो। विशेष गरेर यो गैराख्यान कैलाशदेखि गंगासम्मको यात्रा, कर्णाली यात्रा, कर्णाली नदीको उद्भव स्थल कैलाशदेखि यो चाहिँ जहाँ गएर टुङ्गिन्छ त्यहाँसम्मको यात्रा कहीँ गुडेर, कहीँ नदीमै बहेर अथवा त्यो भनौँ न विभिन्न तवरबाट पैदल यात्रा, विभिन्न तवरबाट कर्णालीको शिरदेखि पुछारसम्म पुगेर लेखिएको यो किताब हो। यो एउटा यात्रा वृत्तान्त मात्रै होइन, यसले समाजका विभिन्न आयामसँग जोडिएर यसले थुप्रै कुरा उद्बोधन गर्न खोजेको छ। विशेष गरेर वातावरण पत्रकार हुनुहुन्छ उहाँ। उहाँले चाहिँ पर्यावरणसँग जोडेर नदी, मानव जीवन अनि पर्यावरण यी विषयलाई बडा सूक्ष्म ढङ्गबाट केलाउन खोजिएको किताब छ छालबाटो। यस कृतिका लेखक रमेश भुसाल आज हामीसँग हुनुहुन्छ। उहाँ चाहिँ विशेष गरेर वातावरण पत्रकार, वातावरण र पर्यावरणसँग विशेष अध्ययन र अनुसन्धानात्मक रिपोर्टिङ गर्नुहुन्छ। उहाँ चाहिँ BBC, the Guardian, the Financial Times, the Thoughtful, the Wire, Scroll लगायत विश्वव्यापी विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यममा वातावरण सम्बन्ध राख्ने अनुसन्धान रिपोर्टिङ गर्नुहुन्छ। उहाँ अहिले चाहिँ वातावरण पत्रकारहरूको विश्वव्यापी सञ्जाल अर्थ जर्नलिजम नेटवर्कको दक्षिण एसिया संयोजक हुनुहुन्छ। रमेश सर, स्वागत छ।
धन्यवाद।
मलाई त्यो के अरे तपाईँको यो कृतिको पुरस्कार वितरण हुँदाको समयको तपाईँको जुन मन्तव्य थियो, त्यो वक्तव्य भनौँ न मन्तव्य थियो, त्यति बेला एकदमै त्यो भावुक, त्यो स्तब्ध त्यहाँको माहौल वातावरणलाई तपाईँले यस्तो स्तब्ध बनाउनु भएको थियो होइन। पर्वतको स्याङ्दी अनि त्यस पछाडि आफू काठमाडौँ आइसक्दाका कठिन सङ्घर्षका दिनहरू अनि ती दिनहरू फड्किँदै छालबाटो यो किताबसम्म आइपुग्दाको यात्राको तपाईँले बडा सूक्ष्म ढङ्गबाट यति गजबसँग प्रस्तुत गर्नुभएको थियो। थुप्रै मान्छेहरूले त्यहाँ प्रतिक्रिया दिएका थिए। कस्तो छ यसको पछिल्लो प्रतिक्रिया?
एकदमै राम्रो छ। यो एक वर्ष अगाडि छापिएको हो र एक वर्ष चाहिँ यो कुनै न कुनै हिसाबले चर्चामै रहिराख्यो। सुरुमा यो दुईटा हिसाबले अलि महत्त्वपूर्ण छ। एउटा चाहिँ यो यस्तो ठाउँमा यात्रा गरिएको थियो जहाँ कमै मान्छेहरूले यसरी यात्रा गर्छन्। दोस्रो चाहिँ नि यो जुन तरिकाले यात्रा गरिएको थियो, तिनवटा देशमा गएर एउटा नदीलाई पछ्याउँदै, त्योसँग खेल्दै, बग्दै, हिँड्दै, डुल्दै, अब त्यो यति सामान्य खालको थिएन।
खेल्दै डुल्दै
डुङ्गा चाहियो, कायाक चाहियो, 20-25 दिन हिँड्नु पर्यो, 45 दिनको यात्रा थियो, तिनवटा देश जानुपर्ने थियो। सबै हिसाबले गर्दाखेरि चाहिँ यो अलि अरूभन्दा अलिक फरक खालको किताब बन्यो। यात्रा मात्र होइन कि त्यो यात्राभित्र उनिएका कथाहरू चाहिँ विभिन्न तरिकाले गरेको हुनाले चाहिँ यो अलि बढी चर्चामा पनि रह्यो। जब यसले दुईटा पुरस्कार, खास गरेर मदन पुरस्कारमा को सूचीमा आयो र अनि पद्मश्री पुरस्कारको दुइटै सूचीमा आएको थियो, त्यसपछि अब मान्छेले अलिक बढी खोज्न थाले र अनि पुरस्कार प्राप्त भएपछि चाहिँ नि अझै बढी यो के रहेछ भनेर खोज्ने। गैर आख्यानभित्र पनि आख्यान मैले पढिरहेको छैन भन्ने मलाई महसुस हुँदैन भनेको त्यो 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 शिल्प त्यसमा मैले देखेँ भनेर धेरै मान्छेहरूले मलाई भन्नुभएको थियो। मेरो उद्देश्य पनि के थियो भने चाहिँ मलाई एकदम धेरै तथ्याङ्कले भरिएको सूचना मात्रै दिनु थिएन। मलाई यो किताब लेख्दाखेरि मसँग भएको लिटररी वा यो साहित्यिक जुन मेरो इच्छा छ वा मलाई त्यो जुन मनपर्छ त्यो चाहिँ नि गैर आख्यानलाई आख्यान जस्तै गरी कसरी लेख्न सकिन्छ एउटा कथाको रूपमा भन्ने मलाई सधैँ लागिरहन्थ्यो। र पत्रकार भएको हिसाबले कथालाई कसरी बुन्नुपर्छ भन्ने केही शिल्प मसँग भएको हुनाले मैले साहित्य, कथा लेखनको आफ्नो क्षमता वा यो स्टोरी टेलिङको एउटा क्षमता र म विज्ञानको विद्यार्थी हुँ, मैले वातावरण विज्ञानमा स्नातकोत्तर गरेको हुँ र विज्ञानभित्र र विज्ञानले कसरी काम गर्छ भनेर त्यो विज्ञानलाई पनि थोरै बुझाउने यो विज्ञान, साहित्य र यो जुन स्टोरी टेलिङ तिनटालाई चाहिँ मैले सकेसम्म मिलाउने प्रयास गरेको थिएँ। र सायद त्यसैले पनि होला पढ्ने पाठकहरूले मलाई यो किताब पढ्दाखेरि यात्रा गरे जस्तै भयो, मैले धेरै कुराहरू सोचेँ चाहिँ भन्नुभयो। मलाई लाग्छ एक वर्षमा म यो किताबले मलाई सन्तुष्टि नै दियो।
पुस्तकले प्रभाव पार्ने रहेछ होइन? पुरस्कारले मैले भन्न खोजेको जस्तै तपाईँले भन्नुभयो मदन पुरस्कारको संक्षिप्त त्यो सूचीमा पर्यो होइन, अनि पद्मश्री पुरस्कार त्यस पछाडि किताबको बढी खोजी नीति भयो। त्यसभन्दा पहिला चाहिँ यो किताबको मर्म भनौँ न त्यो शक्ति अलिकै सीमित थियो होइन?
हो, आम मानिसले पनि खोज्न थाले त्यसपछि चाहिँ। जस्तो यो किताबलाई यात्रा मन पराउने, साहित्य मन पराउने, वातावरणको विषयमा कुरा गर्ने अनि नेपाल चिनलाई बुझ्न ग्राउन्डमा खास के तिब्बतमा के भइरहेको छ, कर्णालीमै के भइरहेको छ, एडभेन्चर के हो, यो सबै कुराहरूमा चासो राख्ने एउटा समूह त सधैँ भइरहेको छ। तर त्योभन्दा अलि अझै विवरण यो पद पुरस्कारमा सूचीकृत भइसके पछाडि वा पाइसके पछाडि चाहिँ नि यो के कारणले पाएको रहेछ, यो के रहेछ भन्ने आम अलि बढी मान्छेहरूमा जाने भयो। किताब एउटा समूहसँग त थियो तर त्योभन्दा अलि बाहिर चाहिँ नि त्यसले लान सहयोग गर्यो र त्यो एउटा पढ्नुपर्ने किताबको चाहिँ नि सूचीभित्र अब अरूले मिसाउने जुन हुन्छ त्यो जुन बन्डल हुन्छ त्यो बन्डलभित्र चाहिँ यो अलि बढी पस्यो जस्तो लाग्छ मलाई गएको 2-3 महिनामा चाहिँ।
तपाईँले जस्तै कर्णाली किन रोज्नुभयो? कर्णाली किन रोज्नुभयो?
यस्तो छ, अब यो यात्रा चाहिँ मैले आफैले गरेको होइन, भनेको मैले योजना बनाएको होइन। म पत्रकारको रूपमा यो यात्रा, यो जुन एक्सपेडिसन छ खास गरेर कर्णाली नदीको अध्ययन गर्ने एउटा समूह थियो। एकजना मेघ आले भन्ने एकजना यो राफ्टिङ गर्ने, डुङ्गा चलाउने मान्छे हुनुहुन्छ। उहाँले चाहिँ यो कर्णाली नदी अहिलेसम्म बगिरहेको छ, नेपालको धेरै नदीहरू मरिसके जहाँ बाँध बाँधिएको छ, यो अहिलेसम्म बग्न पाएको र निरन्तर बगिरहेको नदी एउटा मात्रै कर्णाली हो नेपालमा। कोशी पनि गइसक्यो, गण्डकी पनि गइसक्यो। अनि यो नदीमा चाहिँ मलाई अब यो नदी नमर्दै यसको शिरदेखि पुछारसम्म चाहिँ म पत्रकार, फोटोग्राफर, वैज्ञानिकहरूलाई लिएर सँगै जान्छु भन्ने उहाँको योजना रहेछ।
रहेछ।
त्यो योजनामा चाहिँ उहाँले मलाई तपाईँ पनि जानु पर्यो होइन, तपाईँको आँखाबाट पनि यो देख्नुपर्छ वा तपाईँले चाहिँ यो विषयमा लेख्नुपर्छ, रिपोर्टिङ गर्नुपर्छ भने म चाहिँ रिपोर्टिङ गर्न गएको उनीहरूसँग चाहिँ खास गरेर। अनि त्यो कारणले गर्दाखेरि अब दुईवटा हिसाबले, एउटा चाहिँ तिनवटा देशको यात्रा गर्ने भइयो, एउटा चाहिँ एउटै यात्रामा 45 सकाउने भइयो, तेस्रो चाहिँ नि त्यो यात्रामा हामी 9 दिन त डुङ्गामै बगेको छौँ। दैलेखबाट हामी डुङ्गा लिएर नेपाल भारतको सिमानासम्म पुगेका छौँ।
दैलेखबाट
दैलेखबाट, दैलेखको तल्लो डुङ्गेश्वर भन्ने ठाउँ छ, त्यहाँबाट हामीले 9 दिन लगभग लगाएर खोला खोलामा बग्ने, राति त्यहीँ सुत्ने, फेरि टेन्ट गाडेर बस्ने गरेर चाहिँ हजुर त्यहाँ अध्ययन गर्ने।
छेउ किनारको अध्ययन
अनि त्यो छालहरूलाई कसरी वर्गीकरण गरिन्छ, कसरी छालहरूलाई त्यो राफ्टरहरूले के अरे जित्छन् होइन, त्यसको मजा कस्तो हुन्छ भन्ने सँगसँगै फेरि हाम्रो छेउछाउमा वैज्ञानिकहरूले माछा कस्तो भइरहेको, माछाको अवस्था कस्तो छ, पानीको अवस्था कस्तो छ, ढुङ्गा माटोको अवस्था कस्तो छ भनेर पनि अध्ययन गरिरहेको थिएँ।
जित्छन्।
त्यस कारणले गर्दा यो चाहिँ सामान्य मलाई लागेर म झोला बोकेर हिँडेर गरेको यात्रा होइन। त्यस कारणले गर्दाखेरि पनि यहाँ विज्ञान छ, मनोविज्ञान छ, साहित्य छ, दुःख छ, मजा पनि छ होइन। यो सबै कुराको सम्मिश्रण हो भन्ने मलाई लाग्छ। र यो किताबमा मान्छे मात्र छैन, हामीले धेरै हिसाबले हेर्दाखेरि नदी भनेको पानी हो, यो बगेर जान्छ भन्छौँ, तर नदी भनेको पानी मात्र होइन। जस्तो कर्णालीको हिसाब गर्ने हो भने माथि कैलाश पर्वतको छेउछाउको तीर्थ गर्ने ठाउँ सँगसँगै हुम्ला, बाजुरा, कालीकोट, दैलेख पनि हो, तर बर्दियाको बाघ पनि हो, त्यहाँको डल्फिन पनि हो, छेउछाउका दुखी मान्छेहरू पनि हुन्, सुखी होइन त्यो नदीलाई प्रयोग गरेर खुसी भएर बाँच्ने मानिसहरू पनि हुन्।
बर्दियाको बाघ
यो संस्कार हो, संस्कृति हो। यो चाहिँ कस्तो हो भने नदी एकदमै धेरै डाइनामिक हुन्छ होइन। जस्तो नदी बगेर जान्छ फेरि फर्केर आउँछ, चरित्र के हो भन्दा चाहिँ यो निरन्तर यसले आफ्नो काम गरिरहन्छ, निरन्तर बगिरहन्छ र कहीँ कहीँ पुगेपछि फेरि फर्केर पानीको रूपमा आउँछ।
आउँछ
यो चाहिँ जीवन चक्र जस्तै यो चक्र हो। अनि यसलाई बुझ्नको लागि केही विज्ञान, केही संस्कृति, केही मनोविज्ञान, यी सबै कुराहरूलाई मिश्रण गरेको हो मैले सकेसम्म। त्यही भएर मैले यहाँ विभिन्न पात्रहरू स्थापित गरेको छु। यहाँ बर्दियाको बाघ पनि पात्र छ, दैलेखमा बन्न लागेको वा अछाम र दैलेखको बिचमा बन्न लागेको नेपालको सबभन्दा ठुलो भनिएको hydro power, upper Karnali hydro power जुन छ त्यो पनि बाँध पनि एउटा त्यसको पात्र हो।
पात्र हो।
छेउछाउका मान्छेहरू पनि पात्र हुन्। हुम्लाको एउटा दुखी मान्छे जो हाम्रो खच्चर लिएर हिँडेको छ ऊ पनि एउटा पात्र हो। तिब्बतमा एकदमै भव्य भव्य चाहिँ बाटो बन्दैछ, भव्य सहरहरू बन्दैछन्, चिनले अर्कै तिब्बत बनाएको छ, तर त्यहाँभित्रको पुरानो तिब्बत हराउँदै गएको छ, त्यो पनि कथा हो। त्यहाँभित्र पनि मान्छेहरूले विकास देखेका छन्, तर भित्रभित्र म मेरो संस्कृति, मेरो धर्म सबै सिद्धियो कि म अब के भएँ त म हिजोबाट आज भन्ने महसुस उनलाई भित्रभित्र भइरहेको छ। उनीहरू बोल्न चाहन्नन् वा बोल्न सक्दैनन्। अब यो सबै कथाहरू चाहिँ त्यहाँभित्र मिसिएको छ।
तपाईँले जस्तै कर्णाली अझैसम्म अक्षत छ भन्नुभयो होइन, अझैसम्म कर्णालीको कौमार्य छेद भएको छैन अथवा बाँध बाँधिएको छैन, त्यसलाई अरू ढङ्गबाट मान्छेले आफ्नो स्वार्थका लागि प्रयोग गर्न सकेका छैनन्, गरेका छैनन्, योजना छन् तर प्रयोग भइरहेको छैन होइन।
हजुर हो।
त्यो एउटा अक्षत कर्णालीको त्यो शिरको पुछार यात्रा गरिरहँदा हाम्रो सभ्यताको कुरा गर्ने हो भने नदीसँग मानव सभ्यता यति धेरै नजिक छ। त्यो अक्षत कर्णाली शिरको पुछार अनि त्योसँग जोडिएको मानव सभ्यता र त्यहाँको जीवनशैली कस्तो देखियो?
अब यो कस्तो हुँदो रहेछ भने मैले बेला बेला भन्ने गर्छु, तपाईँले गएको 300 वर्ष हेर्नुभयो भने मान्छेले पृथ्वीको व्यापक दोहन गरेको छ। खास गरेर 300 वर्ष भन्न खोजेको चाहिँ जब हामीले इन्जिनको विकास गऱ्यौँ र इन्धन त्यसमा हाल्न सक्यौँ, इन्धनले जब इन्धन र इन्जिन मिलेर जब हाम्रो पेस वा हाम्रो गति बढ्यो, हामीले फर्केर हेर्नु परेन। बाटो, रेल, होइन, पानी जहाज, यी जहाज यावत होइन, त्यसपछि फ्याक्ट्री, सबै कुराहरू गएको 300-400 वर्षमा व्यापक रूपमा मान्छेले चाहिँ आफ्नो गति बढाउनलाई त्यसले सहयोग गर्यो। त्यो गति यसरी बढ्यो कि मान्छेले पृथ्वीको दोहनलाई एकदमै द्रुत गतिमा बढायो होइन। जहाँ जहाँ भेट्यो त्यहाँ उसले दोहन गर्यो, जे जे पायो त्यो निकाल्यो र अझै निकाल्दैछ। र मान्छेको लागि मात्रै पृथ्वी हो भन्ने जुन अहम मान्छेमा पहिलादेखि नै थियो त्यसलाई चाहिँ यसले साथ दियो। मेरो हो, मैले कित्ताकाट गर्ने हो, मैले बाँड्ने हो, मेरो घर हो, मेरो नदी हो, मेरो देश हो, मेरो हिमाल हो भनेको हाम्रो हो सबै कुरा होइन। भनेको यो पृथ्वीको तपाईँले हिसाब गर्नुभयो भने 1/3 भन्दा बढी वा 35-40% भूभाग त मान्छेले आफूलाई खानको लागि मात्रै कृषि गर्छ होइन। संसारभरिका तपाईँले हेर्नुभयो भने 60% नदीहरूमा बाँध बाँधिसकेका छ मान्छेकै लागि होइन।
60%
भनेपछि मान्छे भन्ने एउटा प्रजातिको लागि जुन तहमा पृथ्वीको दोहन भएको छ त्यसको कारणले गर्दाखेरि पृथ्वीको तापक्रम नै सरदर 1.1 डिग्री सेल्सियसले बढ्यो होइन।
बढ्दैछ,
भनेको पृथ्वीको इतिहासमा 4.5 अर्ब वर्ष पुरानो पृथ्वीको इतिहासमा 300-400 वर्षमा एउटा प्रजातिले पृथ्वीको तापक्रम नै बदल्ने काम कहिले गरेका थिएन होइन।
गरेको थिएन,
भनेको त्यो गतिमा पृथ्वीमा मान्छे अगाडि बढिरहेको छ। अनि म चाहिँ कर्णाली गएको छु जहाँ चाहिँ एउटा गाडी पनि छैन, एउटा बाटो पनि बनेको छैन, त्यहाँको मान्छेले पृथ्वी बिगारेको छैन यसो हेर्दाखेरि, किनभने उसले त एउटा गाडी पनि प्रयोग गर्न पाएको छैन, अरू कुरा छोडिदिउँ होइन। उसले चाहिँ 8-10 दिन, 5 दिन, 7 दिनसम्म चाहिँ बाख्रामा केही पिठ्यौमा चाहिँ थोरै चामल बोकाएर लिएर गएर खाइरहेछ होइन। भनेपछि मलाई सबभन्दा गाह्रो भएको के भने कर्णाली भन्ने ठाउँमा गएर मैले यो पृथ्वी बिग्रेको छ भन्ने कथा भन्नुपर्ने थियो होइन। मैले मान्छेलाई गाली गर्नुपर्ने छ होइन, ओहो मान्छेले धेरै बिगाऱ्यो भन्नुपर्ने छ, तर ती मान्छेको सेरोफेरो हेरेर भन्नुपर्ने जसले केही गरेकै छैन अहिलेसम्म।
छैन,
त्यो विरोधाभासभित्र बसेर मैले यो किताब लेखेँ होइन। त्यस कारण गर्दा मेरो थोरै भूभाग बिग्रिया छैन भनेर अरू नबिग्रेको त होइन नि त, तर उनीहरूले गरेका जायज मागहरू, मेरो जिन्दगी पनि अरू जस्तै सुखी भए हुन्थ्यो भनेर सोच्न पाउने उनीहरूको अधिकार, मेरो घरमा पनि बिजुली आयो हुन्थ्यो भनेर सोच्ने अधिकार, वा मलाई पनि यसो मैले पनि औषधि मूलो पाए हुन्थ्यो भन्ने उनीहरूको इच्छा, त्यो नाजायज थिएन।
होइन नि,
अनि धेरै मान्छेहरूलाई चाहिँ नि अरू ठाउँमा धेरै कुरा प्रयोग भएर अरूको जीवन सुखी भयो, तर हाम्रो जीवन सुखी भएन, हाम्रोमा विकासै भएन, हामीले केही देख्नै पाएनौँ। हामीसँग स्रोत छ तर त्यसको प्रयोग गर्न सक्ने क्षमता हामीसँग छैन भन्ने अधिकांश मान्छेको गुनासो थियो होइन। अनि अब प्रयोग कसरी गर्ने त भन्ने कुरामा उनीहरूलाई खासै थाहा भएन। जस्तो नेपालको कोशीमा जस्तो विकास भएको छ वा गण्डकीमा जस्तो विकास भएको छ त्यस्तै विकास कर्णाली गर्नुपर्छ कि पर्दैन भन्ने एउटा प्रश्न होला। नेपालभित्रै पनि हामी फरक मोडलको विकास गर्न सक्छौँ किनभने त्यो बिग्रन बाँकी छ होइन भन्ने बहस खासै भएको छैन। भनेको हामीले चाहिने जे सक्यो त्यो गरिहाल्ने, जे सक्यो बिगारिहाल्ने, पछि हामी धनी भएपछि वा हामीसँग स्रोत भएपछि फेरि मिलाउला नि भन्ने सोचबाट हाम्रो नेपालको विकास चाहिँ नि टिपन टापन रूपमा गएको छ। पहाड काटिहालौँ, डोजर लगिहालौँ, अनि पछि हेरौँला पहिरो गयो भने भन्ने त भएन नि त होइन। पहाड काट्नु अगाडि नै पहिरो कस्तो जान सक्छ भन्ने अध्ययन गरेको पहिरो पनि जाँदैन थियो होला, कम जान्थ्यो होला र तपाईँको विकास पनि राम्रो हुन्थ्यो होला भन्ने हाम्रो गएन। अनि यो विरोधाभासभित्र बसेर यो किताब लेख्दाखेरि चाहिँ अब कर्णाली एकदम सुन्दर छ मेरो लागि होइन। म त्यहाँ खाना लिएर गएको छु, डुङ्गा छ, म टेन्टमा बस्छु, मेरो लागि पकाउने मान्छेहरू पनि हामीसँगै छन्, अब थोरै स्रोत पनि हामीसँग छ। मेरो लागि त कर्णाली बडा सुन्दर देखिन्छ। तर मलाई फेरि फर्केर हेरेर तिन वर्ष म त्यहीँ बस्नु पऱ्यो भने के हुन्छ कर्णाली होइन।
त्यहाँ भोग्नेहरूको कर्णाली, भोग्नेहरूको।
अनि त्यो फेरि मैले त म त पत्रकार पनि हुँ, म लेखक पनि हुँ, मैले मेरो मात्र कुरा भन्ने त होइन नि किताबमा त। मलाई के लाग्यो भने मैले अरू धेरै कुरा भन्नुपर्छ, म मेरो कुरा त भनिहाल्छु, म त्यहीँ छु भन्ने लागेर यसरी यो विरोधाभासभित्र बसेर लेख्नु पऱ्यो मलाई किताब चाहिँ नि।
जस्तै कर्णालीलाई यस्तो भाष्य बन्यो कि मान्छेहरूले अभाव, अशिक्षा, गरिबी, पछाडि परेको अथवा अविकास भनौँ न, जति पनि कुराहरू छन् नि त्यसको बिम्बका रूपमा कर्णालीलाई लियो होइन।
हो।
हामी त्यो भयो अथवा विकास भएन, त्यो भएर अक्षत रह्यो कर्णाली होइन। यदि विकासका सबै पूर्वाधार त्यहाँ पुग्थ्यो भने बाँध बन्थ्यो होला। तपाईँले भने जस्तै अक्षत कर्णाली त अहिले रहने थिएन होइन। यो यसमा चाहिँ अब यो तपाईँले भने जस्तै एकदमै हामीलाई विकास चाहिएको छ, सजिलो चाहिएको छ, सुविधा चाहिएको छ। फेरि यो सुविधा चाहिँ नभत्काइ हुनेवाला छैन। यो अवस्थामा चाहिँ हामीले गर्नुपर्ने विकास के हो? तपाईँले भने जस्तै मान्छे त्यो एउटा उग्र प्रजाति बन्यो। संसारमा रहेका करोडौँ प्रजातिमध्ये मान्छे एउटा त्यस्तो स्वार्थी र उग्र प्रजाति हो जसले वातावरणलाई नै ध्वस्त बनाइरहेछ होइन। यो अवस्थामा चाहिँ अब कसरी हो त विकास गर्नुपर्ने, त्यो कर्णालीलाई सजिलो बनाउनु पर्ने, त्यो कर्णालीलाई, त्यो अक्षत कर्णालीलाई त्यही प्रकृतिसँगै बग्न दिएर त्यहाँका मान्छेहरूको जीवनशैली सजिलो बनाउने बाटो के हो?
अब यहाँनिर एउटै बाटो छ भन्ने मलाई लाग्दैन होइन। मलाई के लाग्छ भने मैले त्यहाँ केही मान्छेहरूसँग कुराकानी गरेको छु। केही मान्छेहरू के भन्छन् भने नेपालमा विद्युतको लागि कोशी, गण्डकीमा व्यापक नदीहरूमा बाँध बाँधिएको छ। उनीहरूको एउटा कुरा के छ भन्दा हामी कर्णालीलाई यत्तिकै बग्न दियौँ, मुख्य कर्णालीलाई, अरू ठाउँमा चाहिँ बिजुली निकालेर अरूको बिजुलीको आपूर्ति गरौँ, त्यसलाई चाहिँ फरक तरिकाले विकास गरौँ। उदाहरणको लागि उनीहरूले भनेको एउटा के छ, हाम्रो मेघजी त्यहाँ हुनुहुन्छ, उहाँले भन्नुहुन्छ कैलाश पर्वत र गङ्गा जोड्ने त्यस्तो भव्य नदीलाई तपाईँ सोच्नुहोस् न त, 2000 किलोमिटरको ट्रेल बनाइदिनुहोस् तपाईँ। करोडौँ मान्छे चिनबाट चाहिँ बेजिङबाट आउँछन् वा सङ्घाईबाट आउँछन् वा संसार चिनियाहरू पनि यति धेरै यात्रा गर्छन्, ती कैलाश आउने तिब्बतीहरू वा चाइनिजहरू चाहिँ नि तलतिर झरेर लुम्बिनी आयो भने कस्तो हुन्छ हिँडेर होइन।
कस्तो हुन्छ?
अथवा युपी र बिहारमा मात्रै 30 करोड जनसङ्ख्या छ, त्यो भनेको हाम्रो छेउमा हो।
छ।
30 करोड भनेको अहिलेको 10वटा नेपाल हो। त्यहाँ पनि धनी मान्छेहरू, यात्रा गर्न चाहने मान्छेहरू, जसलाई कैलाश एकचोटि देख्न पाए हुन्थ्यो। जवाहरलाल नेहरूले पनि मैले देख्न पाइनँ भनेर किताबमा आफूले मैले देख्न पाइनँ, किताब पढेर मैले गए जस्तै महसुस भयो भन्नु परेको ठाउँ हो कैलाश भनेको होइन।
हिन्दू र बौद्ध मार्गीहरूको लागि त जीवनमा एकचोटि कम्तीमा पुग्नुपर्ने।
हो होइन। भनेको 1.5 अरब मान्छेमध्ये करोडौँ मान्छेहरूले चाहिँ एकचोटि कैलाश पर्वत देख्न पाए हुन्थ्यो मेरो जिन्दगीमा भनेर कमाएको पैसा जोगाएर हुन्छ, के गरेर हुन्छ त्यहाँ पुग्ने भन्ने सोच भएको ठाउँ हो त कैलाश। अब मैले जुन बाटो हिँडेँ त्यो बाटो तपाईँ सोच्नुहोस्, अब म कल्पना गरौँ एकचोटि, हाम्रो नेपालको सीमाबाट अब बर्दियाबाट तपाईँ गर्नुहोस्, त्यहाँबाट हिँड्दै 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 मान्छेहरू टी हाउस छन्, बस्ने ठाउँ छ, गेस्ट हाउस छन् होइन। त्यहाँबाट हजारौँ मान्छेहरू हिँड्दै थोरै स्ट्रेचमा अलिकति गाडी चढेर फेरि उकालो चढेर होइन, अनि हिँड्दै हिँड्दै 2 हप्ता 3 हप्तामा कैलाश पर्वत गए वा कैलाशका मान्छेहरू पनि त्यो बाटो हुँदै विभिन्न ठाउँहरू भोग्दै हेर्दै बुझ्दै भारत गए भने त्यो कस्तो भव्य ठाउँ बन्ला होइन। हामी आज ग्रान्ड क्यानियन भन्छौँ, हामी ठुल्ठुलो ठाउँहरू लिन्छौँ, भनेको सपना देख्न चाहिँ मिल्छ नि त। हामीले फरक खालको विकास गर्न पनि मिल्छ। हिजो हामीले अन्नपूर्ण भनेर 27 दिनमा हिँड्ने ट्रेल बनाएको थियौँ होइन।
बनाएका थियौँ।
भनेपछि हामीले बेच्ने के हो त भन्दा संसारको सबभन्दा अग्लो र भव्य पारिस्थितिक प्रणाली बोकेर बसेको देश हो यो। यो संसारको सबभन्दा अग्लो हिमाल बोकेर बसेको छ। तपाईँले हेर्नुभयो भने अफगानिस्तानदेखि म्यानमारसम्म 3000 किलोमिटरको सेरोफेरोमा भएको हिमालय पर्वत संसारको सबभन्दा ठुलो होइन र अग्लो हिम श्रृङ्खला हो। यस्तो भव्य ठाउँमा बसेर र अझ तपाईँले यसो हेर्नुभयो भने तिब्बती पठार र नेपालको हिमालय वा यो हिमालय पर्वत नेपाल, पाकिस्तान, अफगानिस्तान, म्यानमार जुन यो रेन्ज छ, यो हिमालय पर्वत भन्छौँ, तिब्बत र यसको सेरोफेरोबाट मात्रै एसियाको 10वटा ठुला नदीहरू बग्छ। चाहे त्यो मेकङ होस्, चाहे इरावड्डी होस्, चाहे इन्डस होस्, चाहे गाङ्गिज होस् होइन, भनेको 10वटा ठुला मुख्य नदीहरू बग्ने ठाउँको केन्द्र हो यो। यो खास नदीहरूको राजधानी हो भन्ने हो भने संसारकै होइन।
केन्द्र हो नदीको राजधानी।
भनेको एसियामा त्यत्रो भव्य स्रोत, त्यत्रो भव्य ग्रान्डियरनेस भन्छ नि, त्यस्तो भव्यता बोकेको ठाउँले मलाई कसरी बेच्छु भनेर त सोच्नु पर्यो नि त होइन। म सानोदेखि भनेको हामीलाई चाहिँ के छ भने हामीलाई अझै पनि भ्यू टावरमै रहर छ, हामीलाई पनि गेट ठुलो बनाएर अनि त्यो गेटमा स्वागतम लेख्ने रहर छ। हामी त पहाडले स्वागत गर्न सक्छौँ नि, हिमालले स्वागत गर्न सक्छौँ। यस्तो भव्य भव्य त्यो प्राकृतिक स्रोत भएको देशले चाहिने के कुरा सोच्ने हो त, हाम्रो सोचाइ कस्तो हुने हो भन्ने कुरामा चाहिँ हजुर
कस्तो कस्तो उल्टो है। जस्तै हामीले पहाडको टाकुरामा टावर बनाउँछौँ,
करोडौँ खर्च गरेका छौँ हामीले त होइन।
करोडौँ खर्च बनाउँछौँ। पहाडको टाकुरामा जहाँ चाहिँ आफै त्यो सौन्दर्यको आफै एउटा त्यो विपुल दृश्य त्यहीँबाट देखिन्छ होइन, त्यहाँ टावर बनाइरहेछौँ होइन। तपाईँले भने जस्तै कर्णाली र गङ्गा र कैलाशलाई जोड्ने ट्रेल बनाउन सक्ने हो भने नेपालभित्री नै जति पनि अहिले त पश्चिमाहरूको लागि नेपाल यति धेरै प्रिय ठाउँ हो होइन, त्यसै हिँड्न चाहने, डुल्न चाहने, घुम्न चाहने मान्छेहरूका लागि त्यहाँको जनजीवन, सभ्यता, मान्छेहरूको सबै कुरा त्यो सांस्कृतिक विविधताको सौन्दर्य बुझ्नेहरूका लागि त्यो कस्तो गजब हुन्थ्यो होला।
त्यही त
त्यसतर्फ ध्यान चाहिँ किन जान्न होला है कि त्यो त्यहाँसम्म पुग्ने त्यो विवेक क्षमताले नभ्यायो कि यो हामीले गर्न सक्दैनौँ भन्ने लाग्यो हो कि यो त्यो सोचाइ नै नहुने तपाईँलाई
होइन, हामीले सक्छौँ नै त्यही खास भन्यो। हामीलाई के भइदियो भने मैले त किताबमा पनि भनेको छु, हामीलाई ठुलो कुरा गर्ने बानी लागेको छ कि खास होइन। बेजिङ छेउमा छ, दिल्ली छेउमा छ, अमेरिकाको सपना देख्छौँ हामी र हामीलाई त्यस्तै बन्नु छ होइन।
देख्छौँ हामी बन्नु छ।
हामी पहिल्यै प्राकृतिक रूपमा संसारको सबभन्दा ठुलो देश बनेको छौँ, अग्लो देश बनेका छौँ होइन। अरू कोही इकोनोमी वा आर्थिक रूपमा ठुलो बन्नलाई कत्रो प्रयास गर्नु पर्यो होइन। हामी चाहिँ भौगोलिक रूपमै संसारको सबभन्दा भव्य र संसारको सबभन्दा अग्लो हिम श्रृङ्खला बोकेको देश बनिसक्यो पहिल्यै। अब हामीले ठुलो हुनु जरुरी छैन।
छैन
हामीले त यसलाई कसरी हामी कसरी राम्रो देखिने र अरू चिज बिग्रिसकेको छ, नबिग्रेको चिज हाम्रोमा हेर्न आऊ भनेर देखाउने हामीसँग त्यो क्षमता छ।
देखाउने
हामीलाई चाहिँ के भइदियो भने ठ्याक्कै आज 3-4 जना मिल्ने, ठेक्कापेट्टा मिलाउने, 2-4 लाख रुपियाँ खाने, सिमेन्ट अलिकति किन्ने, बालुवा अलिकति किन्ने, त्यहीँ मिसमास गरेर कार्यकर्ता सार्यकर्ता मिसेर खाने। हामी एकदम सानो चित्त भएको समूह बन्यौँ क्या हामी। हामी त्यस्तो बन्नुपर्ने थिएन। हामीले हाम्रो ब्रान्डिङ कसरी गर्ने हो त होइन, हाम्रो विकासको मोडलमा हाम्रो ब्रान्डिङ के हो र हाम्रो अर्थतन्त्र चाहिँ नि हाम्रो यो इकोलोजी भन्छौँ नि हामी, यो जस्तो हाम्रो पारिस्थितिक प्रणाली, हाम्रो पर्यावरणीय जुन चक्र र हाम्रो जुन पर्यावरण हामीसँग छ त्यसको सेरोफेरोमा हामीले हाम्रो आर्थिक अर्थतन्त्रलाई जोगाउ पनि बढाउनु पर्ने थियो।
चक्र
तर हामीले के सोच्यौँ भने अरू जस्तो हुनलाई हामीले प्रयास गऱ्यौँ र सम्भवतः त्यो चिजले हामीलाई डिरेल गर्यो कतिपय कुरामा। त्यसैले मलाई के लाग्छ भने हाम्रो विकासको सोचमा चाहिँ नि हामीसँग भएको कुरालाई कसरी व्यवस्थापन गर्ने भन्ने भन्दा पनि जे सकिन्छ त्यो गर्ने। र जस्तो उदाहरणको लागि भन्नुहोस् न, यो देशमा 60,000 किलोमिटर बाटो किन चाहिएको थियो त? चाहिएको थिएन होला नि त। बाटो तपाईँ जहाँ पनि पुऱ्याउनु भएको छ, तर आज एम्बुलेन्स हिँड्न पनि गाह्रो हुन्छ, पहिरो गएर जात्रा छ, तपाईँ पिच पनि गर्न सक्नुहुन्न, मेन्टेनेन्स गर्न सक्नुहुन्न। आज देशको राजधानीमा आउने कुनै पनि एउटा हाइवे चाहिँ नि राम्रो छैन होइन।
राम्रो छैन। अझै विडम्बनाको कुरा त कस्तो छ भने बाटो त पुगेको छ, तर हिउँदभरि हामी बाटो खन्छौँ डोजरले, त्यहाँ इन्जिनियरको कुनै नाप जाँच बिना। तपाईँ स्थानीय प्रतिनिधि हो, मेरो घरको छेउ पर्न पऱ्यो, मेरो घर पर्न भएन, मेरो जग्गा बारी पर्न भएन, तर तपाईँको छेउ हुनु पर्यो।
जग्गाको मूल्य बढ्नु पर्यो।
जथाभावी त्यसरी बाटो बनाउँछौँ अनि त्यसपछि बर्खा बस्ती पुरिन्छ, हामीले दुःखका समाचार पढ्छौँ, पहिरोले पुर्याएका क्षतिहरू पढ्छौँ, होइन? यो तीन देश
सोच्ने प्रक्रियामै समस्या छ जस्तो मलाई चाहिँ।
तिब्बत, नेपाल अनि भारत, होइन? यो तीन देशमा यो तिरैतिर हिँडिरहँदा कर्णाली, तपाईँ हिँड्न त कर्णालीको बाटो हेर्नुभयो होइन, हिँड्नुभयो, तर त्यसले चाहिँ समग्रतालाई मा हेर्न पनि सकिन्छ, त्यो एउटा प्रतीकको रूपमा हेर्न सकिन्छ। त्यो माथि तिब्बततिर नेपाल अनि भारतमा पुग्दा यो गण्डकीले अथवा यो कर्णालीले आफूलाई कसरी पहिचान हुँदो रहेछ, मान्छेहरूले कसरी लिँदा रहेछन्
अब तिब्बत चाहिँ एकदमै धेरै भव्य विकासको चरणमा गइसकेको छ। तपाईँले चिनलाई हेर्नुभयो भने खास गरेर तिब्बतको पूर्वबाट पश्चिमतिर विकास एकदम द्रुत गतिमा आउँदैछ, रेल पनि पूर्वबाट पश्चिमतिर आउँदैछ। त्यसैको त्यो के अरे त्यसैको हावा हो हाम्रोतिर रेल आउँछ भनेर जुन हल्ला छ त्यो पनि त्यसैको हो। अब तिब्बत चाहिँ चिनको लागि एकदमै ठुलो दुईवटा हिसाबले, एउटा चाहिँ रणनीतिक हिसाबले होइन, हिसाबले पनि जियोपोलिटिकल हिसाबले पनि होला।
रणनीतिक हिसाबले?
अर्को तिब्बतमा धेरै स्रोत पनि छ जुन प्रयोग भइसकेका छैन। नदीहरूको उद्गम हो तिब्बत, ठुल्ठुला नदीहरूको मेकङ हेर्नुहोस् तपाईँ, त्यहीँबाट आउँछ, इन्डस, गङ्गा, सबै दक्षिण पूर्वी एसिया र दक्षिण एसिया नियन्त्रण गर्ने पानीको स्रोत नै तिब्बत हो होइन।
ब्रह्मपुत्र पानीको स्रोत तिब्बत हो,
त्यसैले भव्य छ तिब्बत। अनि विकास गर्न बाँकी छ, स्रोतको दोहन पनि गर्न बाँकी नै छ। त्यस कारण गर्दाखेरि चाहिँ चिन बिस्तारै बिस्तारै त्यो भेगतिर आउँदैछ। अब त्यहाँ आउँदाखेरि त्यहाँबाट छचल्किएर आउने हाम्रोतिर अलिअलि केही आउला। चिन र भारत जस्तो ठुलो देशहरू बिचमा बसेको हुनाले चाहिँ केही न केही हामीलाई असर पर्छ नै होला। त्यो तिब्बत चाहिँ त्यो हिसाबले गइरहेको छ। तर त्यहाँभित्रको संस्कृति, अब त्यहाँभित्रको तिब्बतीहरूको आफ्नो भाषा, अब धेरै कुराले उनीहरूलाई धर्म होइन, धेरै कुरामा उनीहरूलाई चाहिँ अब पेलपालमा परेको भन्ने भित्र मनमा चाहिँ छ, पक्कै पनि त्यो छ होइन।
छ,
नेपाल पसेपछि चाहिँ नि एकदम दुःखको मात्रै कथा छ हामीसँग, केही पनि छैन, केही बनेको छैन, एउटा बाटो पनि छैन, मान्छेले केही पाइरहेको छैन, ऊ दुखी छ।
छैन, दुखी छ,
भारत गएपछि चाहिँ फेरि एकदम क्याओस, एकदमै धेरै चाहिँ नि त्यो रन्थामोल छ, यति धेरै मान्छे होइन, यस्तो त्यो विकास त भइरहेछ तर कसरी सम्हाल्ने होला यो, यसलाई कति मान्छे हो यहाँ, करोडौँ करोड मान्छेहरूले कसरी यो त्यो नदीलाई पनि मान्छेले त्यो खाउला जस्तो गरेको छ होइन। बडा त्यो तिनवटा देश हेर्दाखेरि तिब्बतमा अलिक शान्त छ र पोलिटिकल अर्कै छ तर मान्छे छैनन्। नेपाल छिरेपछि थोरै थोरै मान्छे छन्, अलिअलि केही गर्न खोजिरहेछन्, बाटो साटो खने जस्तो गरिरहेछन्। अनि भारत पसेपछि चाहिँ फेरि त्यसलाई यति धेरै त्यसको प्रयोग भएको छ कि नदी सबै नहर बनेको छ, खेत खेतमा पानी पुर्याउने प्रयास गरिएको छ, मान्छे बाहेक कोही देखिँदैन।
बनेको छ, पानी पुगेको छ, देखिँदैन,
त्यो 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 जुन कोलाहल जस्तो महसुस हुन्छ एउटै नदीमा यात्रा गर्दाखेरि चाहिँ। अब तर एउटै कुरा के रहेछ भने चाहिँ नि नदीले सबैको जीवनलाई चाहिँ नि प्रभाव पारेको हुन्छ। त्यो धनी गरिब होइन, ठुलो देश सानो देश सबैलाई चाहिँ विभिन्न खालको प्रभाव चाहिँ पारिरहेको हुन्छ। र त्यो नदीको सेरोफेरोमा चाहिँ विकासको मोडल होला, मान्छेको जीवन होला, संस्कृति होला, सबै त्यसको सेरोफेरोमा घुम्ने रहेछ। आज तपाईँलाई यहाँ यसो हेऱ्यो भने मान्छेलाई एकचोटि भयो भने काशी जाउँ भन्ने लाग्छ, भनेको धर्मलाई पनि त्यहाँ जोडिएको छ, भनेको हरेक कुरामा त्यो नदी आइपुग्छ।
जोडिएको छ,
तर हामीले त्यसलाई वास्ता गर्दैनौँ, तर नदी कहीँ न कहीँ आइपुग्छ।
गर्दैनौँ। नदी मान्छेको जीवन, नदी सभ्यता र मानव सभ्यता सँगसँगै छन् होइन, यससँग थुप्रै सांस्कृतिक विविधता जोडिएको छ। तर हामीले त आस्थासँग पनि जोडिएको छ। सबै नेपालका ठुला नदी साना नदीहरू हेर्ने हो भने त्यो आस्थासँग जोडिएको छ। यो कसरी यो त्रिवेणी के हुँदो, कसरी हुँदो रहेछ, तपाईँको अध्ययनले के देखाउँछ? त्यो मान्छेहरूको संस्कृति त त्यो छेउछाउमा बस्दै गर्दा विविधताको त्यो हुने भयो होइन। हामीले आस्थासँग जोड्छौँ, धर्मसँग जोड्छौँ। यो तपाईँको अध्ययनले के देखाउँछ, यो कसरी जोडियो संस्कृतिसँग अनि धर्मसँग कसरी जोडियो?
अब यस्तो होला, मान्छेहरू जब भनौँ न जङ्गलबाट गाउँ बस्ती सहर बसाउनेमा आए, उनीहरू कहीँ आएर बसे र सबभन्दा नजिक कहाँ थियो भन्दा उनीहरूलाई बस्न सहिलो कहाँ थियो भने जहाँ पानीको स्रोत थियो। त्यही भएर संसारका ठुला भव्य सहरहरू सबै चाहिँ नदीको छेउछाउमै बनेका छन्, किनभने पानी त पहिला पाइप थिएन, प्रविधि थिएन, केही थिएन होइन। जहाँ सबभन्दा नजिक पानी भयो त्यहीँ गएर बस्नु पर्थ्यो। त्यस कारणले गर्दा मान्छेहरू त्यहीँ वरिपरि आएर बसे र त्यसको सेरफेरमा उनीहरूले केही कुरा गरे। जस्तो उदाहरणको लागि हिन्दू धर्म मान्ने हो भने मरेपछि लगेर जलाउने ठाउँ होइन, भनेको बाँच्दा मात्र होइन मरेपछि जाने ठाउँ त्यही हो भन्ने एउटा भनौँ न त्यो कुराहरू भयो।
त्यही रह्यो।
अनि त्यसको छेउछाउमा मन्दिरहरू बन्न थाले, मान्छेहरू त्यहाँ जाने कामहरू हुन थाल्यो। भनेको मान्छेले विकासको चरणमा आएर कृषि युगमा आएपछि सबभन्दा बढी समय बिताएको ठाउँ नै नदीको किनार हो र आज पनि संसारका भव्य सहरहरू त्यही किनारमा छन्। अर्को के पनि भयो भने जब विकासको लहर फुट्दै आयो, नदीको किनार चाहिँ पहिला नदी के थियो भने ढुवानी गर्ने राजमार्ग थियो, अहिले पो बाटाहरू बन्यो त, पछि पो रेल बन्यो त। त्योभन्दा अगाडि त नदीहरू नै त्यो सामान ढुवानी गर्ने सम्भाग थियो र त्यो ठुलो ट्रेडको चाहिँ बाटो नै त्यही थियो।
जीवनको संवाहक भनौँ न,
भनेको नदीहरू मार्फत चाहिँ नि तपाईँले कतै पुग्ने, बगेर पुग्ने, यो भनेर पुग्ने भन्ने थियो। त्यसलाई त्यो चाहिँ पोर्टको रूपमा नदी चाहिँ नि एउटा व्यापारको केन्द्र पनि बन्यो होइन। अनि आधुनिक युगमा चाहिँ व्यापारको केन्द्र पनि बन्यो र पहिला पहिला चाहिँ त्यो मान्छे नदीको किनारमा गएर बस्ने भएको हुनाले उसको आत्मीयता बढी भयो होला, उसका संस्कारहरू त्यही अनुसार सृजित भयो होलान् र धर्म पनि त्यसैको वरिपरि घुम्यो होला।
जोडिएका होलान्,
र पछिल्लो समयमा चाहिँ नदी बिजुलीको स्रोत बन्यो। जब मान्छेले पानीबाट बिजुली निकाल्न सकिन्छ भन्ने थाहा पायो, त्यसपछि चाहिँ व्यापक रूपमा नदी चाहिँ नि बिजुलीको रूपमा आइपुग्यो र आज यहाँ बलेको बिजुली कुनै खोलाको पानी हो। तर तपाईँले कहिले सोच्नुहुन्न नि, यो त त्यही खोलाको पानी झ्याममा झरेर अनि त्यसले निकालेको तरङ्ग वा त्यो भनौँ त्यो बिजुली चाहिँ यहाँ आइपुगेको हो। भनेपछि झन् झन् जोडियो। र तर पछिल्लो समय के भयो भने नदीलाई चाहिने बिजुलीभन्दा माथि हेरिएन, भनेको अरू सबै कुरा बिर्सिए मान्छेहरूले होइन।
जोडियो,
झ्याप्प जाने, बाँध बाँध्ने, बिजुली निकाल्ने, अरू जेसुकै होस् बेचिहाल्ने होइन।
बेचिहाल्ने, सजिलो हुने
भनेपछि नदी चाहिँ के भयो भने हिजो त्यत्रो इतिहास बोकेर भव्यता, तपाईँको संस्कार संस्कृति, तपाईँको जीवन सब बोकेका नदी चाहिँ ठ्याक्क आएर के भयो त अहिले बिजुलीमा आएर केन्द्रित भयो र बिजुली भयो सब कुरा हुन्छ भन्ने बहसमा केन्द्रित भयो र नेपालमा पनि त्यही भइरहेको छ। र त्यो चाहिँ नि अलिकति त्यो चाहिँ सामान्य होइन, नदी भनेको बिजुली पनि हो तर बिजुली मात्रै होइन, यसरी बुझ्नु पर्यो होइन। अब बिजुली निकाल्ने हो तर बिजुली निकाल्ने भन्दैमा सबै नदीहरूलाई सिद्ध्याउने पनि होइन।
होइन,
त्यसैले नेपाल जस्तो यो संसारको कान्छो पहाड भन्छ नेपाल, हाम्रो हिमालय पर्वतलाई संसारमा सबभन्दा पछाडि बनेको पहाडको श्रृङ्खला हो हिमालय पर्वत चाहिँ होइन। अनि यस्तो कान्छो पहाड चाहिँ अलिक कमजोर छ, यो भल्नरेबल भन्छ, अलिक कमजोर छ।
कमजोर छ।
यो अलिक कमजोर पहाडमा चाहिँ तपाईँले जे मन लाग्यो त्यही गर्छु भनिहाल्न हुँदैन भन्ने कुरा चाहिँ वैज्ञानिकहरू भन्छन् है।
हामी अन्ततिर पनि छौँ। तपाईँ पर्यावरणसँग जोडिएर लामो समय अध्ययन भनौँ न गरिराख्नु भएको छ, विश्वस्तरीय सञ्चार माध्यममा रिपोर्टिङ गर्नुहुन्छ। हामीले पर्यावरणसँग जोडिएका ठुल्ठुला विपत्तिहरू एक हिसाबले देखेका छौँ र हामी आफैले पनि भोग्ने क्रममा छौँ, भोगिरहेछौँ। समयमा कहिले अतिवृष्टि हुन्छ, कहिले अनावृष्टि हुन्छ, कहिले हाम्रो हिमालहरू होइन नाङ्गा देखिन्छन्, काले देखिन्छन्, युरोपतिरका खबरहरू आउँछन्, नदीहरू सुकेका खबर आउँछन्। 300 वर्षको अवधि, तपाईँले भन्नुभयो 300 वर्षको अवधिमा त यति धेरै विध्वंस मचाइसकेको यो मान्छेले, अब त यो विकासक्रम त बढ्दै बढ्दै जाने हो होइन, प्रतिस्पर्धा त्यसैमा छ। कालान्तरमा के देखिन्छ र यसलाई नियन्त्रण नियमन गर्नको लागि यो संसारमा केही त्यस्तो संयन्त्र बन्ला अथवा हाम्रो प्रकृतिलाई प्रकृत्या सहजीवनम भन्छ नि, प्रकृतितर्फ फर्क भनेर भन्ने कुनै एउटा त्यस्तो मेसो आउला? तपाईँले के देख्नुहुन्छ? अन्यत्रको पनि अध्ययन छ तपाईँलाई?
मलाई के लाग्छ भने हेर्नुहोस्, अब मान्छे यस्तो विवादित कोही पनि छैन होइन। यो पृथ्वीको तापक्रम तात्यो, अब हामीले कार्बन डाइअक्साइड ग्यासको उत्सर्जन घटाउनुपर्छ भनेर 30 वर्ष भयो छलफल गरेको, निष्कर्षमा पुग्न सकेका छैन।
छैन।
मान्छे एकदम विवादित छ, देश देशको हिसाबमा विवादित छ, रेस वा चाहिँ वर्णको हिसाबले विवादित छ, धनी र गरिबको हिसाबले विवादित छ। अब यति धेरै हुँदा र पृथ्वी नै बिग्रियो भनेर भन्दाखेरि पनि ऊ एकमत हुन सक्दैन र सँगै बसेर निर्णय गर्न सक्दैन भने त त्यो हाम्रै कमजोरी होला। अब एउटा कुरा चाहिँ के हो भने अब पृथ्वी सधैँ मान्छेको रहँदैन, हेर्नुहोस्, यो चाहिँ सत्य हो। अब अहिलेसम्मको विज्ञानले के भन्छ भने हिजो जो आएको थियो त्यो पनि केही समय बसेर गयो र मान्छे भन्ने प्रजातिले जति नै ठुलो विकास गरे पनि यो सधैँ रहँदैन।
गयो पनि रहँदैन,
अब त्यो लाख होला, करोड होला, बेग्लै कुरा होला, तर मान्छे मात्रै बस्न सम्भव छैन र पृथ्वी हाम्रो लागि मात्रै बनेको पनि होइन।
छैन, होइन।
त्यसैले यो सह अस्तित्व नस्वीकार नगर्ने हो भने जति नै ठुलो विकास गर्न खोजे पनि वा जति नै ठुलो देश बने पनि, जत्रो अर्थतन्त्र बनाए पनि अन्तिममा मान्छेले भोग्ने सामूहिक खालको समस्या नै हो, होइन? भनेको अहिलेको समस्या सामूहिक समस्या हो नि त। त्यही भएर व्यक्तिगत रूपमा हुने लाभहरू त हुन्छन् नै, तर सामूहिक रूपमा मान्छे भन्ने प्रजातिले भोग्नुपर्ने जुन समस्या छ त्यसबारेमा चाहिँ नि सम्भवतः मान्छेले अलि अलि विचार गर्छ कि अब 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 धेरै भयो, अब सकिन्न भन्ने सोच्छ कि ए होइन यो त हामीले धेरै बिगाऱ्यौँ, अब बिगार्नु हुन्न भन्ने सोच्छ कि भन्ने मलाई लाग्छ। अब मान्छे अलिक वाइज, आफूलाई त वाइज भन्छ नि मान्छेले आफूलाई, तर वाइज त मान्छे छैन हेर्नुहोस् होइन, तैपनि अब आफूलाई चाहिँ उसले क्लेम गर्छ म वाइज स्पेसिस हो भनेर।
त्यो सबैभन्दा त्यो आफू केन्द्रित हुँदा नै यस्तो भयो होला है। मान्छेले व्यक्तिको रूपमा गर्ने हो भने पनि म भन्छ होइन। अब एक हिसाबले मान्छेले आफू केन्द्रित स्वार्थमा, आफ्नो स्वार्थमा विश्वलाई नै विनिमय गरिरहेछ, ध्वस्त बनाइरहेछ। रमेश सर, तपाईँको यो किताब को अन्तर्य, यसको रस, यसको सौन्दर्य यो पढेपछि थाहा हुन्छ होइन। त जति पनि हामीले कुरा गऱ्यौँ यो पृष्ठ आधार थियो, पृष्ठभूमि र यसको चाहिँ त्यो रह्यो। मैले अन्तमा म एउटा कविता सुनाउँछु। तपाईँले यो कैलाशदेखि गंगासम्म कर्णालीको करिडोर घुमेर एउटा किताब तयार गर्नुभयो। जस्तै हाम्रो कालीगण्डकी यो हाम्रो आस्थासँग जोडिएको अर्को एउटा महत्त्वपूर्ण नदी हो होइन।
हो, यसको अन्त्य पनि त्यो कवितामै भएको छ किताबको पनि।
त्यसको संरक्षणको लागि अथवा त्यो प्राकृतिक दोहन भइरहँदा मेरो एकजना मित्र हुनुहुन्छ आरके अदिप्त, उहाँले यसको विरुद्धमा निकै धेरै सङ्घर्ष गरिराख्नु भएको छ होइन।
हो, मेरो साथी हो,
त्यही सन्दर्भमा मैले एउटा कविता लेखेको थिएँ। उहाँले चाहिँ नदी सप्तक गण्डकी बचाउँ अभियान अन्तर्गत एउटा त्यो श्रृङ्खला उहाँले सुरु गर्नुभएको थियो। सन्दर्भ मिलेर मैले कविता यहाँ सुनाउन सान्दर्भिक लाग्छ। यो चाहिँ तपाईँसँगै मैले दर्शकलाई सुनाउन चाहन्छु। कालीगण्डकी नभत्काउ सभ्यताको जग, आस्था विश्वास र श्रद्धाको त्रिवेणी, सनातन सभ्यताको मूल थलो, जसको तटमा ऋषि महर्षिले ब्रह्मज्ञान प्राप्त गरे। गर्भगृहमा शालिग्राम बोकेर किनारका बस्तीमा प्राण भर्दै अनन्त यात्रामा अविरल बगिरहेको कालीगण्डकी। मुक्तिनाथको प्रसाद बोकेर गलेश्वरधाम, मोदीबेणी, सेतीबेणी हुँदै तपोभूमि रुरु क्षेत्र र देवघाटलाई अभिषेक गर्दै मानव हृदयको महासागरमा अनन्त बगिरहेको कालीगण्डकी। मुहानले सागर भेट्न बनाएको नदीको बाटो मात्र होइन, मुहानले सागर भेट्न बनाएको नदीको बाटो मात्र होइन, सभ्यता, संस्कृति र जीवन रेखा हो कालीगण्डकी, जसको किनारमा उभिएर सूर्यलाई चढाएको अर्घले मोक्ष प्राप्तिको द्वार खुल्ने विश्वास छ। त्यसैले नखलबलाउ आस्था र विश्वासको जग, नभत्काउ वैदिक सभ्यताको धरोहर, चुडाल्न नखोज जीवन र जगतको ब्रह्मसूत्र, किनकि यो अनेकमा एक हो, एकमा अनेक हो।
मिठो।
हामी कालीगण्डकी छेउछाउ, कालीगण्डकी तिरैमा हुर्केका मान्छेहरू होइन। हामीलाई नदीप्रति सभ्यता, नदीप्रति यति धेरै मोह छ होइन। तपाईँ कर्णाली घुम्नुभयो, थुप्रै नदीको तिरतिर हिँड्नु भएको छ होइन। त्यही सन्दर्भलाई जोडेर मैले यो कविता वाचन गरेँ। रमेश सर, तपाईँलाई एकदमै यो किताबको सफलताको शुभकामना जुन क्षेत्रमा तपाईँले काम गरिराख्नु भएको छ त्यसमार्फत चाहिँ सजग बनाउने, सतर्क बनाउने, निगरानी गर्ने आखिर हाम्रो काम नै हो होइन। त्यसमा चाहिँ यो क्रम निरन्तर रहोस्। तपाईँलाई फेरि पनि लेखकीय सफलताको शुभेच्छा, शुभकामना।
हस्, तपाईँलाई पनि धन्यवाद यो कुरा गर्ने अवसर दिनुभयो किताबबारे, मेरो बारे र पृथ्वीको बारेमा। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, आज हामीसँग रमेश भुसाल छालबाटो यो यस वर्षको पद्मश्री पुरस्कार प्राप्त कृति, यसैका लेखक रमेश भुसाल हुनुहुन्थ्यो। उहाँसँगको यो संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी हेर्दै गर्नुहोला। नमस्कार।